गर्लफ्रेन्डलाई किस गरिरहेको अवस्थामा फेसबुकमा फोटो हाले। कम्पनीमा चाहिँ म बियर खाँदै काम गर्न पुगेँ। साउलाई चाहिँ टोपी लगाइरहेको अवस्थामा मैले हिंसा गरेँ। कुनै पनि काम भइरहेको अवस्थामा, कुनै काम गरिरहेको अवस्थामा नेक्स्ट अर्को काम भयो। जस्तो मेक्चु खाइरहेको थिएँ, खाँदै म कम्पनीमा पुगेँ। गर्लफ्रेन्डसँग मजाले पोपो गरिरहेको थिएँ, किस गरिरहेको थिएँ, त्यही बेला ठ्याक्क फोटो सेल्फी खिचेँ, फेसबुकमा हालेँ। यस्तो ग्रामरलाई हामी कसरी बनाउने, यस्तो ग्रामर चाहिँ कसरी लगाउने, यो गरिरहेको अवस्था भन्नलाई कुन ग्रामर लगाउने, के गर्यो भने चाहिँ यसरी सेन्टेन्स बन्छ। त्यसको लागि चाहिँ हामीले कोरियन व्याकरण भिएसटी प्लस उन्छेरो भन्ने पढ्नु पर्दछ, जसले चाहिँ कुनै काम भइरहेको अवस्थामा अर्को काम भयो भनेर जनाउँछ। आजको हाम्रो टपिक छ भिएसटी प्लस उन्छेरो। म लेख्छु, त्यसको विषयमा आज हामी अध्ययन गर्दैछौँ। 안녕하세요. 반갑습니다. 오늘은 2024년 7월 19일입니다. 자, 이제 시작합시다. आजको हाम्रो टपिक चाहिँ के छ भन्दा भिएसटी प्लस उन्छेरो। त्यही अवस्थामा यसमा चाहिँ कुनै काम भइरहेको थियो, त्यही अवस्थामा अर्को काम भयो भन्ने चाहिँ जनाउँछ। अब यो उन्छेरो भनेको चाहिँ के हो त भन्दा तपाईँको फाच्छिम आउँदा र नआउँदाखेरि भन्ने कुरा हो है। अब फाच्छिम हुँदाखेरि, फाच्छिम हुँदा उन्छेरो, फाच्छिम नहुँदा छेरो, नुछेरो, नछेरो, यति भनौँ न, छेरो। अब फाच्छिम हुँदा उन्छेरो, फाच्छिम नहुँदा न्युनछेरो। यसलाई हामी एक दुईटा थानामा प्रयोग गरी हेरौँ है त। जस्तो फाच्छिम हुँदा भनेको छ, हाम्रो के हुन्छ त मक्ता, मक्तामा ग फाच्छिम छ। ग फाच्छिम हुँदाखेरि हामीले यो छेरो लाउनु पर्यो भने कसरी लगाउनु पर्यो त भन्दा मगुन छेरो। अब यसले चाहिँ के जनायो त भन्दा खाइरहेकै अवस्थामा, जस्तो फाबुल मगुन छेरो छनारुल फादासयो, भात खाइरहेको अवस्थामा मैले फोन उठाएँ भन्नेमा चाहिँ यो ग्रामर लगायो। अब जस्तो कोरियन ग्रामरमा चाहिँ त्यही अवस्थामा कुनै काम गरिरहेछ भन्नलाई फाबुल मक्ताका खाँदै गर्दा, फाबुल मगुमेन्स भात खाँदै गर्दा त्यो पनि लाउनु मिल्छ, तर यो चाहिँ एकदम सुइटेबल हुन्छ। जस्तो फाबुल मगुन छेरो त्यो खाइरहेकै छ, त्यही बेलामा खाइरहेको अवस्थामा चाहिँ अर्को काम भयो। अब फाच्छिम नहुँदा, जस्तो फाच्छिम नहुँदाको एउटा कुनै लेखौँ हामी खादा, खादा भनेको के हो? जानु। अब यसलाई चाहिँ खान्छेरो, गइरहेकै अवस्थामा, गइरहेकै अवस्थामा। अब तपाईँको यो मक्तामा तल फाच्छिम छ, मगुन छेरो भयो। खादामा तल फाच्छिम छैन, खान्छेरो भयो, त्यही भएर है न्युन छेरो भयो यसमा है त। यसरी हामीले बुझ्न सक्छौँ। अब जस्तो अहिले मैले तपाईँहरूलाई सुरुमै मेरो क्लास स्टार्ट गर्ने बेलामा मैले भनिसकेको छु, गर्लफ्रेन्डलाई चाहिँ किस गरिरहेको अवस्थामा फोटो खिचेँ त्यो भनेको छु, त्यसलाई म कोरियनमा यहाँ लेखिदिन्छु है त। जस्तो गर्लफ्रेन्डलाई के भन्छ हाम्रो यजा छिङ्गु होइन त, यजा छिङ्गुराङ पोप्पो भनेको के हो? किस, पोप्पो हान्छेरो। अब हात पोप्पो हादा हो, यसको क्रियापद चाहिँ पोप्पो हादा हो है, थोङ्सा। अब पोप्पो हादाबाट दा हटाउनु पर्यो, दा हटाएपछि के रह्यो हाम्रो? हा रह्यो, हामा फाच्छिम छैन। जहिले पनि हामीले यसमा क्रियापदको पछाडिको दा हटाएपछि फाच्छिम छ भने उन्छेरो, फाच्छिम छैन भने न्युन छेरो लगाउने हो। अब यसमा पोप्पो हादामा तल फाच्छिम नभएको हुँदा पोप्पो हान छेरो, पोप्पो हान छेरो साजिनुल चिगस्सयो, साजिनुल चिगस्सयो। यो के भयो त भन्दा गर्लफ्रेन्डसँग किस खाइरहेकै अवस्थामा चाहिँ फोटो खिचियो, फोटो खिचे। गर्लफ्रेन्डसँग किस चुम्मा खाँदै खाँदै गर्दा फोटो खिचे।
फोटो खिचेँ, यसरी हुने भयो। अनि मैले तपाईँहरूलाई अर्को के भनेको थिएँ, मेक्चु बियर खाँदै कम्पनीमा गएँ। अब बियर खाँदै कम्पनीमा त जानु हुँदैन, एउटा सेन्टेन्स बनाउनको लागि हो। अथवा मेक्चु मगुन छेरो होइसाए खामेन हान्थे हो, बेक्चु खाँदै चाहिँ कम्पनीमा जानु हुँदैन। मेक्चु भनेको के हो त? बियर। कोरियामा हुने साथीहरूलाई राम्रोसँग थाहा छ, कोरियामा आउँदै गर्नुहुने र कोरिया आउनको लागि पढ्दै गर्नुहुने साथीहरूलाई मेक्चु भनेको बियर। यो चाहिँ लगभग पढाइ स्टार्ट गर्दाखेरि नै सोजु मेक्चु चाहिँ लगभग हामीलाई कण्ठ भइसकेको हुन्छ। किन भन्दा यो उत्ताउलो शब्दहरू चाहिँ अथवा भनौँ न यो अरू एक्स्ट्रा कुराहरू चाहिँ कण्ठ गर्दिनँ भन्दा पनि कण्ठ भइरहन्छ। अब रक्सी भन्ने कुरा त झन् कण्ठ हुने भइहाल्यो। सासिरेन छनु मेक्चु हानमा चाहिँ हो। मेक्चु चाहिँ मासुमेन्स अथवा मासिन्छेरो होइसारो खामेन आन्दै हो। यसरी हामीले बनाउन सक्छौँ। अब जस्तो मेक्चु खाँदै कम्पनी गएँ भन्नलाई मेक्चु मासिमेन्स, मासिदाको तलपट्टि हाम्रो के छ? अब मासिदा हो नि त, यो पुरा शब्द होइन त, क्रियापद। अब मासिदामा दा हटाउँ, दा हटाएपछि फाचिम छैन भनेपछि मासिन छेरो, मासिन छेरो। बियर खाँदै गर्दा, खाँदै थिएँ, खाँदै मासिन छेरो होइसाए खासुम्दा, होइसाए खासुम्दा। बियर खाइरहेकै अवस्थामा कम्पनी गए अथवा बियर खाँदै। यसरी हुने भयो। यसमा चाहिँ के हुनु भन्दा यो कम्पनीमा पुग्दासम्म त्यसले बियर खाइरहेको छ भन्ने कुरा बताउँछ ल। अनि यसमा चाहिँ फोटो खिचिरहेछ, फोटो खिच्दासम्म त्यसले चाहिँ चुम्बान गरिरहेको छ भन्ने अवस्था जनाउँछ है त। अर्को हामी एक दुईवटा अर्को पनि सेन्टेन्सहरू बनाएर हेरौँ, अथवा त्योभन्दा पनि अर्को एउटा कुरा चाहिँ जस्तो उन्छेरो, यो नुनछेरोले त्यही अवस्थामा भन्दाखेरि हामेन्छ, त्यही गरिरहेको अवस्थामा अरू धेरै ग्रामरहरू छन्, तर त्यो चाहिँ सेन्टेन्स वाइजहरू हेरेर बनाउने हो। जस्तो अब कुनलाई चाहिँ कुन सुइटेबल हुन्छ त त्यो हामीले चाहिँ बुझेर, अथवा भनौँ अब हामीले यो छेरो चाहिँ भनौँ न कुनै हामीले केही पढिरहेछौँ, न्युज पेपरहरू पढिरहेछौँ अथवा भनौँ हामी कोहीसँग कसैको कुरा सुनिरहेछौँ भने त्यो मान्छेले चाहिँ यो छेरो भन्ने नुन छेरो भन्ने ग्रामर प्रयोग गरिदियो भने चाहिँ त्यसको अर्थ के हुने भयो त भन्ने कुरा बुझ्नको लागि चाहिँ हामीले यो पढ्नुपर्ने हो। दैनिक जीवनमा तपाईँ उनछेरो नुनछेरो चाहिँ लगभग त्यसको ठाउँमा मेन्स लगाउँदा पनि काम चाहिँ टर्छ, तर अरू कसैले छेरो नै लगाएर बोलिदियो भने त हामीले बुझ्नु त पर्यो के बोलिरहेको छ। 100मा 100 बुझ्नको लागि त हामीले सबै कुराहरू जान्नुपर्छ। त्यसको लागि चाहिँ हामीले यो ग्रामर पढ्न जरुरी छ। अनि अर्को कुरा साविथुङ्गा पढ्ने मान्छेहरूलाई केआइआइपी कि पढ्नेको लागि त यो छेरो भन्ने त ग्रामर चाहिन्छ नै। यो चाहिँ हामीले हाम्रो टपिकमै पढ्छौँ है त। सायद 4 लेभलमा पढ्छौँ जस्तो लागेको छ मलाई, यही भिएसटी प्लस उन्छेरो है त। ल अर्को म तपाईँहरूलाई एक दुईवटा अर्को पनि बनाएर देखाउँछु है त। कम्पनीमा चाहिँ मैले भनौँ न उल्टो लुगा लगाएर गएँ, मेरो कम्पनीमा म ड्युटी गएको उल्टो कपडा लगाएर ड्युटी गएँ, उल्टो कपडा लगाइरहेको अवस्थामा ड्युटी गएँ। जस्तो ओनुल छेगा भनौँ फाजी, प्यान्ट उल्टो लगाउने अवस्था हुन्छ कि हुँदैन, झुकेर लगाइन सकिन्छ नि होइन। ओनुल छेगा फाजी, फाजिनन् कक्कुरो, कक्कुरो भनेको उल्टो, कक्कुरो इबुन छेरो होइसाए खासुन्दा। अथवा हामी यसलाई होइसाए खासुम्निदाको अर्को अर्थ हामी के भन्न सक्छौँ भन्दा इरार खासुम्निदा भन्न सकियो। इलार खासुम्निदा। यसले के जनायो त भन्दा आज चाहिँ मैले प्यान्ट उल्टो लगाइरहेकै अवस्थामा काम गर्न गएँ भन्ने जनाउने भयो है त। ल आजलाई चाहिँ भिएसटी प्लस उन्छेरो निउन्छेरो यसमै टुङ्ग्याएँ मैले। अब म नेक्स्ट क्लासमा फेरि अर्को कुनै नयाँ ग्रामर लिएर उपस्थित हुने नै छु। तपाईँहरूलाई बेसिक ग्रामर भन्दा पनि मैले यो चाहिँ मिडियम, अब एडभान्स चाहिँ अझ अलि दिनपछि पढाउँछु। अहिलेलाई चाहिँ मैले मिडियमलाई बढी फोकस गरिरहेको छु। बेसिक पनि मैले तपाईँहरूलाई चाहिँ बुक पढाऊँ कि भनेर सोचेको, नेपालको बुक अथवा यहाँको टपिक बुक पढाऊँ भनेर सोचिरहेको छु। मैले चाहिँ मेरो अलि त्यो टाइम नमिलेर मैले पढाउन भ्याइरहेको छैन। अहिलेलाई चाहिँ म तपाईँहरूलाई ग्रामर पढाइरहेको छु। ग्रामर सँगसँगै कोरियाका अरू कुराहरू जानकारी दिइरहेको छु अथवा नयाँ शब्दहरू कुनै भेटेँ भने त्यसको बारेमा तपाईँहरूलाई जानकारी दिँदै आएको छु। कोरियाको बारेमा मैले जानेको जति, बुझेको जति म जानकारी दिने नै छु आगामी दिनमा, र पढाइको बारेमा पनि तपाईँहरूलाई म अरू ज्ञान दिँदै जानेछु। हस् त, भिडियो अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद। भिडियो मन पर्यो, तपाईँहरूले यो ग्रामर राम्रोसँग बुझ्नुभयो अथवा मेरो पहिला अरू भिडियोहरू हेर्दाखेरि राम्रो जस्तो लाग्यो, तपाईँहरूलाई आफ्नो चाहिँ भनौँ न पढाइलाई अझ उत्कृष्ट बनाउन सक्नुहुन्छ जस्तो लाग्यो भने च्यानललाई सब्सक्राइब र भिडियो सेयर गरेर लाइक गर्न नबिर्सिनु होला है त। हस् त, धन्यवाद। 감사합니다।